बुटवल क्षेत्रमा यतिखेर अब हुस्सो लागिराखेको छ। ड्रोन फुटेजमा पनि तपाईँले देखिराख्नु भएको छ, त्यति राम्रो दृश्य देखिँदैन। सम्राट, काठमाडौँभन्दा जाडो हो यहाँ? त्यति जाडो होइन है। पुरै शीत खसिरहेछ बुटवलमा। बुटवल कपिलवस्तु रैन्जेलसम्म चाहिँ घामै देखिएको थिएन, हुस्सोले पुरै ढाकिएको थियो। अब दाङको भालुवाङतर्फ अगाडि बढ्दै गर्दाखेरि बल्ल अहिले चाहिँ अब घाम देखियो, भालुवाङ आइपुगियो होइन। प्रदेश नम्बर 5 को राजधानी। यता आइपुग्दा चाहिँ जे होस् बारिलो घाम देख्न पाइयो। राप्ती नदी, यो भालुवाङ बजार, लमही बजार प्रवेश गऱ्यौँ, दाङको लमही। ओहो, पहिलोचोटि आएको म त। ल ल, के हो पछाडि लिएर। हामी यति बेला दाङको यो घोराई आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ अब हामी अहिले बुटवलको यो चौराहा चोकमा छौँ। यो चौराहा चोकमै रात बिताएपछि हामी अहिले चाहिँ अब कपिलवस्तुतर्फ भनौँ, दाङतर्फ भनौँ, त्यता लाग्दैछौँ। बुटवल क्षेत्रमा यतिखेर अब हुस्सो लागिराखेको छ। ड्रोन फुटेजमा पनि तपाईँले देखिराख्नु भएको छ, त्यति राम्रो दृश्य देखिँदैन। पानी झरिराखेको छ भने भनौँ, शीत परे जस्तो। सम्राट, काठमाडौँभन्दा जाडो हो यहाँ? त्यति जाडो होइन है, तर यो हुस्सोले गर्दा हात चिसो हुन्छ के हो। तराईमा चाहिँ अब यो हिउँदयाममा बढी जस्तो घाम चाहिँ देखिँदैन। घाम चाहिँ अब कहिलेकाहीँ हप्तौँ दिनसम्म पनि घाम देखिँदैन। सम्राट, यताबाट होइन हामी जाने? विश्व नेपालगञ्ज यहाँबाट 251 किलोमिटर, तानसेन पाल्पाको तानसेन 40 किलोमिटर रहेछ, पोखरा 157 यता सिधा जाँदा।
हेर न, लामो लाइन छ गाडीको। पुरै शीत खसिरहेछ बुटवलमा। शीतलहर शीतलहर, माघमा पनि शीत नपरे त के पर्नु यहाँ है। के भने सम्राट? के भने? बोले जस्तो लाग्यो। कहाँ पुग्यो? यति बेला हामी कपिलवस्तुको गोरुसिंगे बुद्धभूमि नगरपालिका पर्दो रहेछ यो। हामी दाङको भालुवाङतर्फ अगाडि बढ्दैछौँ बुटवलबाट। हिजो हामी काठमाडौँबाट बुटवल आइपुगेर आज चाहिँ उता लागेका हौँ। बुटवल कपिलवस्तु रैन्जेलसम्म चाहिँ घामै देखिएको थिएन, हुस्सोले पुरै ढाकिएको थियो, मौसम पनि एकदमै चिसो थियो। अब यो दाङको भालुवाङतर्फ अगाडि बढ्दै गर्दाखेरि बल्ल अहिले चाहिँ अब घाम देखियो। बाटो चाहिँ पिचै भए पनि यो धेरै उबड खाबड उफ्रिने खालको, यो मर्मत गर्दाखेरि चाहिँ त्यो माथि यो जुन तालिया छ त्यसले गर्दाखेरि चाहिँ कहीँ लेभल चाहिँ पुक्क पहाड जस्तो उठेको छ, टुटुलको उठेको जस्तो होइन। अनि चक्का बढ्दाखेरि चाहिँ त्यहाँ अप्स एन्ड डाउन हुन्छ। यो चाहिँ शिवराज नगरपालिका 1 दुबाटा भन्ने ठाउँ रहेछ। शिवराज भनेपछि कपिलवस्तु नै होला सायद। हामी दाङ प्रवेश गरिसकेका छैनौँ। हाम्रो यात्रा आज सल्यानसम्म हुन्छ। सुपा देउराली मन्दिर यहाँ रहेछ। ए ल अब भालुवाङ आइपुग्यो होइन। प्रदेश नम्बर 5 को राजधानी राप्ती नदी पुल। यता आइपुग्दा चाहिँ जे होस् पारिलो घाम देख्न पाइयो। राप्ती नदी, यो भालुवाङ बजार। हामी दाङको भालुवाङ छोडेर हो ढिलो भयो है। राप्ती 1 पाखापानी दाङ।
नेपालगञ्ज यहाँबाट 124 किलोमिटर, महेन्द्रनगर 306, सुर्खेत 194। ओहो, लमही बजार प्रवेश गऱ्यौँ, दाङको लमही। ओहो, पहिलोचोटि आएको म त। ल, ठुलै बजार रहेछ। I think. लमही बजार। बजार क्षेत्रको सडक पनि फराकिलो रहेछ। यहाँलाई ल के हो पछाडि ल्याएर तेल हाल्नुपर्ने थियो यार, हालेर जाउँ है, किन अरू ठाउँमा रोक्ने अब। फुल गरिदिनु न। हामी यति बेला दाङको यो घोराई आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ अब तुलसीपुर हो, त्यो यहाँभन्दा अझै अगाडि पर्छ।